ल गाइस, आज चाहिँ शुक्रबार, म चाहिँ घर जाँदैछु आज। र आज चाहिँ हिँडेर जाउँ भनेको, घाम ज्यादा लागेकोले गाडीमा जाने भइरहेको छु, त्यही भएर म चाहिँ गाडीतिर जाँदैछु। अनि गाडी चाहिँ जान लागेको छ, गाडी चाहिँ यहीँ ट्याक्सी स्ट्यान्डबाट लाग्छ हाम्रो। र चुरे घाटीसम्म चाहिँ म गाडीभित्रैबाट जान्छु होला, त्यस पछाडि चाहिँ छतमा जाने प्लान गर्दैछु मैले चाहिँ। हेरौँ के हुन्छ है। आज चाहिँ इलाम टु ड्राइभरै हाम्रो चाहिँ मेन हिरो। जाउँ आउन छिटो। हाम्रो गाडी चाहिँ फुटुक इलाम लेखेको, मे 1 ज 318, यो गाडीमा जानुपर्ने हामी। अब गाडी चाहिँ यही हो हाम्रो होइन। अनि बुढोले बसाउनु चाहिँ यहाँ बसाउँछ चमेरे सिटमा, हामीलाई चाहिँ गाह्रो छ गाडीमा जाँदा पनि खैरा दिँदैन बुढोले। र परबाट चाहिँ म उठमै जानेछु। ल हामी चाहिँ गाडीबाट हिँडिसकेको छौँ।
पुगेछ।
इलाम स्ट्यान्ड छोडिसक्यो, अब गाउँतिर लाग्यो हामी चाहिँ।
खै आउँछ कि आउँदैन देखेको छ र?
यस्तो छ है गाडीको अवस्था। म चाहिँ गाडीको सबैभन्दा पछाडि छु। ल इलाम स्ट्यान्ड छोड्यो है अब चाहिँ।
पहिरो लडाइँ के हो? भाग्य जुङ्गे बाँड्नु हुँदैन भनेको यही हो।
ल इलाम चोक बजारलाई पनि अब 2 दिनको लागि बिदा छ है।
छोटो घुँडा त टङ्ग्र्याङ्ग पो भयो।
इलाम चोक बजारदेखि चाहिँ हामी दौईधारा हुँदै चुरे घाटीदेखि चाहिँ उँधो गुरुकुल हुँदै पुवाखोला हुँदै म चाहिँ हाम्रो घर पुग्छु है।
नाग्ने ए नाच्छ नि त।
ल अहिले चाहिँ यो चुरे घाटीमा आइसकेको छ। यो चाहिँ चुरे घाटी, यो चाहिँ हाम्रो गाडी, अनि यो चाहिँ इलामबाट आउने बाटो, अनि यो चाहिँ इलामदेखि पाँचथर फिरिम हुँदै हुँदै जोडिने बाटो। यो चाहिँ आज चाहिँ धेरै घाम लागेको कारणले म चाहिँ गाडीमा जाँदैछु। अब यहाँदेखि चाहिँ म गाडीको माथि छतमा जानेछु, पछाडि अप्ठ्यारो भएको कारणले। यहाँनिर चाहिँ हाम्रो फेरि अफरोड छ, त्यो भएर माथि पनि कहिलेकाहीँ जानु पाइन्छ। प्रायः प्रायः गाडी टाइट भएको बेलामा चाहिँ हामी गाडीको माथि छतमै चढेर आउने गर्छौँ जहिले पनि यहाँसम्म चाहिँ। ल अब म चाहिँ गाडीमा चढ्दैछु, यहाँदेखि छतमा जाने म चाहिँ है। एकछिन है, एकछिन ल अब लाग्यो गाडीको छतमा चढेर। अब यो चाहिँ तोरीबारी हुँदै गुरुकुल हुँदै जान्छ है गाडी। यो गाउँतिर चाहिँ एउटा रमाइलो छ, गाडीको छतमा चढेर हिँड्न पनि पाइन्छ है यसरी। अब यो चाहिँ सहरकोले चाहिँ पाउँदैन यो चान्स चाहिँ, हामी जस्तै यस्तै गाउँलेहरूले चाहिँ चान्स राम्रो पाउँछ है। अब सहरकोहरू त एसी खोलेर कारमा जान्छ गाइज, हामी चाहिँ गाडीको बुलेरोको छतमा चढ्यो, एसी पनि यही, सबै कुरो यही। तर जे भए पनि रमाइलो चाहिँ हुन्छ होइन। यसरी गाडीको छतमा चढेर चाहिँ वारिपारीको डाँडा काँडाको रमाइलो भ्यू हेर्न पाइन्छ। अब गाडीभित्र त्यस्तो पाइँदैन होइन, तर यति चाहिँ फाइदा छ है बसेर जानको, यस्तै हो। ल अब इलामलाई छोडियो है। अब यो चाहिँ अहिले चाहिँ इलाम त इलामै पर्छ नगरपालिका चाहिँ, तर तल पुवाखोला पुगेपछि चाहिँ इलाम नगरपालिका सकेर उता देउमाई नगरपालिका छ, तर देउमाई पनि इलाम चाहिँ इलामै लेख्छ। यो चाहिँ तोरीबारी, अनि यो पारी यो जङ्गलमा देखेको चाहिँ इलामको भालुढुङ्गा भन्ने यहाँनिर पर्छ यो जङ्गल बिचमा है। अनि पारी तर यहाँ चाहिँ अब खासै राम्रो देखिएको छैन। यहाँनिर चाहिँ इलाम तोरीबारीमा रहेको गुरुकुल स्कुल यहाँनिर रहेछ तोरीबारीको। यो चाहिँ भालुढुङ्गाबाट पनि देख्न सकिन्छ है, यो चाहिँ तोरीबारीमा पर्छ। हेर्नु है, यो चाहिँ गुरुकुल। अनि यहाँ पारी रहेको छ भालुढुङ्गा, भालुढुङ्गाबाट पनि राम्रो देखिन्छ यो चाहिँ भ्यू। भालुढुङ्गाबाट ठ्याक्कै अगाडि हेर्दाखेरि चाहिँ यो गुरुकुल देख्न सकिन्छ। ल गाइस, म चाहिँ यसरी गइरहेको छु है गाडीको छतमा। अनि यसरी हिँड्नु पनि रमाइलो हुन्छ कहिलेकाहीँ चाहिँ, तर अफरोड भएकोले गर्दा है अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ अडिन माथि, तर र पनि रमाइलो हुन्छ त्यसरी हिँड्न कहिलेकाहीँ। अब भित्र भन्ने चाहिँ होइन, अब मान्छे कोचाकोच हुन्छ, गर्मी हुन्छ है, यहाँनिर चाहिँ फ्रिडम छ। हेर्न सक्नुहुन्छ है गाडीको छतमा अफरोड बाटो यसरी गइरहेको हिँडिरहेको छु होइन। अब यसरी गाउँतिर बस्ने मान्छेहरूलाई चाहिँ यसरी हिँड्नुको मजा चाहिँ थाहा छ। अब यसरी एक्लै हिँड्न पाइन्छ। अनि यो मास्क लगाएर भिडियो गर्नुको कारण चाहिँ होइन, अब हुन्छ अब थोप्रा राम्रो नभएर है गाइस, यो चाहिँ मास्कले चाहिँ हामी जस्तो मान्छेहरूलाई चाहिँ एकदम धेरै हेल्प गरेको छ क्या। अब मास्क लगाएर हिँड्यो होइन चट्टसँगले, चिन्दैन पनि। अनि हामीलाई चाहिँ यो साह्रो काम लाग्ने चिज बनाएको छ। कोरोनाले गर्दाखेरि झन् सबै मास्क मास्क होइन, अनि हामीलाई चाहिँ फाइदा भएको छ क्या धेरै चाहिँ। अब अलिक हुन्छ नि हामी जस्तो अनुहार नपरेको थोप्रा नपरेकोहरूलाई चाहिँ अब मास्क लगाएर हिँड्यो, अब यसो हेर्दा ठिक ठिकै देखिन्छ होइन, अनि मास्क खोल्यो सरप्राइज होइन क्या। त्यो भएर मास्क चाहिँ हामीलाई चाहिँ एकदम ठुलो हेल्प गर्ने भइरहेको छ है चिज। त्यही भएर मैले चाहिँ घरमा पनि मास्क लगाएको है, हुन्छ नि त होइन। मास्क लगाएपछि त अब सबै कस्तो छ भन्ने त थाहा हुँदैन, त्यही भएर मास्क लगाएर गरेको गाइस। बाटो चाहिँ सानै छ होइन, अफरोड छ, हेर्न सक्नुहुन्छ। यो हामी चाहिँ यो पारी हुँदै हुँदै जानुपर्छ। यो पारी देखेको चाहिँ गोरे डाँडा भन्छ, सिसुवा भन्छ, अनि यहाँ तल चाहिँ पुवा खोला रहेको छ होइन। के गर्नु यस्तै छ बाटो चाहिँ बनिने क्रम चल्दैछ पारीबाट होइन, पहिले बनिसक्छ यस्तो छ है। अफरोड भए पनि गाडी चाहिँ यस एनी टाइम दिनै चल्छ। गाउँबाट आउने गाडी चाहिँ अहिले चाहिँ 3वटा मात्र छ, पहिले चाहिँ 4वटा थियो। अनि एउटा गाडी चाहिँ दाइले बेच्नु भएको छ भर्खर भर्खरै, तर ल्याउने कुरो छ उहाँको पनि। तर एनी टाइम 3वटा गाडी चाहिँ शनिबार बाहेक होइन, तर इमर्जेन्सी पऱ्यो र कन्ट्याक्ट गऱ्यो भने शनिबार पनि आउन सक्नुहुन्छ उहाँहरू। जस्तै अब बिमारी पऱ्यो, अब कतै जानुपर्ने इमर्जेन्सी छ भने चाहिँ उहाँहरू शनिबार पनि आउनुहुन्छ। बिस्तारी बिस्तारी विकास चाहिँ हुँदैछ। आशा छ यो नयाँ सरकारले फेरि के गर्ला कि भन्ने, गर्दैन नभए पनि बाटो चाहिँ राम्रो भयो भने, बाटो राम्रो भएर गाडी कन्टिन्यू चल्न थाल्यो भने त विकास त भइहाल्छ। यो इलाम टु मङ्गलबारे जोड्नको लागि चाहिँ यो बाटो अति छिटो छ है। अब कतिलाई त थाहा नहुन पनि सक्छ। यो नेपाल टारबाट हुँदै माथि मङ्गलबारे पुग्न चाहिँ कम्तीमा पनि गाडीमा चाहिँ 2 घन्टा लाग्छ।
तर यो बाटोबाट जाने भने चाहिँ हामी इलामदेखि मङ्गलबारी चाहिँ 1 घन्टामा पुग्न सकिन्छ। धेरै छोटो बाटो छ है। बर्खामा चाहिँ अलिक समस्या छ, तर हिउँदामा चाहिँ जान सकिन्छ राम्ररी नै। म चाहिँ इलामबाट घर नगएको है 1 महिना जति भइसक्यो। अब आज चाहिँ घर जाँदैछु। अब हुन्छ नि होइन, अब धेरै पछाडि घर जाँदा रमाइलो त अब त्यसै भइहाल्छ घरमा। अब मेरो चाहिँ तर घरमा मम्मी र बुवा मात्रै हुनुहुन्छ। अब फोनमा त कुरा भइरहन्छ र पनि होइन, भेटे जस्तो त हुँदैन। अब म धेरै कति 1 महिना जति भइसकेको छ है। अब 1 महिना पछाडि घर जाँदैछु। धान रोपिरहेको थियो होइन, धान पनि अब ठुल्ठुलो भइसक्यो होला, गोड्ने बेला हुन लाग्यो होला। त्यही भएर अब अरूभन्दा पनि सबैभन्दा मिस गर्ने भनेको चाहिँ हामी कोठा बस्नेहरूले होइन, घरको खाना होइन, आमाको गाली सबैभन्दा धेरै चाहिँ म मिस गर्ने भनेको चाहिँ होइन। अब हुन्छ नि त घरमा चाहिँ अब आमाले कराइराख्ने उता यता, अब काम गरेन भने पनि गाली गर्ने होइन। त्यो चाहिँ कोठामा बस्दा लास्ट मिस हुन्छ होइन। अब यो चाहिँ कोठा बस्नेहरूलाई थाहा होला। अब हुन्छ नि त, अब मिस हुन्छ नि घरमा बसे, घरमा नगएपछि त, धेरै नगएपछि त। अनि अब यस्तै हो। अब घर चाहिँ तर खासै बस्दिनँ होला, फर्किहाल्नु पर्छ होइन। अब यता क्लास पनि लाग्दैछ, त्यही भएर समथिङ म शनिबार न त आइतबारतिर फेरि फर्किहाल्छु। फर्किनु चाहिँ त्यस पछाडि कहिले गइन्छ त्यो चाहिँ थाहा छैन। र पनि घरमा 2-3 दिन बसे पनि रमाइलो हुन्छ होइन। अब घरमा चाहिँ गाउँमा चाहिँ के हो भने सबैभन्दा पनि जाने, अनि अब अरू काम नसकाए पनि घाँस काट्न सघाउने उता यता होइन। एक दिन घरमा बसे पनि म चाहिँ प्रायः अरू बेला चाहिँ शुक्रबार शुक्रबार घर गइरहन्थेँ है, तर यसपालि चाहिँ अलिक लामो समयपछि जाँदैछु, 1 महिना पछाडि। त्यही भएर एक दुई दिन बस्छु होला, पछि फेरि फर्किनु जानु। ल है, अहिले चाहिँ हामी पुवाखोला झर्नालाई चाहिँ यो चाहिँ पुवाखोला हाइड्रो पावरको है पानी सोलिङ गर्न लगेको छ। यो चाहिँ माई खोलामा निकालेर जोडिया छ है यो पुवाखोलाको हाइड्रो पावर। यो चाहिँ इलाम र देउमाई नगरपालिकालाई जोड्ने पुवाखोला पुल। अनि यहाँनिर चाहिँ धान राम्रो हुन्छ है, यो खोला साइड चाहिँ देख्न सक्नुहुन्छ। यो माथि सबै देखेको धानहरू मात्र हो है। हामी चाहिँ पुवाखोला पुल आइसक्यो र यो चाहिँ पुवाखोला। यहाँनिर चाहिँ देउमाई नगरपालिकाले होर्डिङ बोर्ड राखेको छ। देउमाई नगरपालिकामा हार्दिक स्वागत गर्दछौँ। यो चाहिँ इलाम साइड। अहिले चाहिँ हामी देउमाई नगरपालिका साइड छिरिसकेका छौँ। माथि देखेको चाहिँ तोरीबारी है। यस्तै छ है, सबैतिर अफरोड छ। बर्खामा चाहिँ धेरै गाह्रो थियो, अहिले चाहिँ घाम लाग्दैछ र ठिकै छ बाटो। र बर्खामा चाहिँ अलिक धुलो हुन्छ है यतातिर। र पनि के गर्नु, बाध्यताले कुद्नै पर्छ। यो हाम्रो मात्र होइन, सबैतिर बाटो यस्तै छ होइन। अब के गर्नु, सरकारले बनाउँदैछ, कहिले बनाइसक्छ हो कुनै। झाडीले त झनै मारेर हो। हेर्न सक्नुहुन्छ है धानबारी है, एकदम बबाल देखिरह। फाइदा चाहिँ यति नै छ है गाउँघरमा बस्नको लागि, यसरी हरियाली देख्न पाइन्छ। गाडीको छतमा बसेर हिँड्दा चाहिँ फाइदा यति छ है गाइस, बाहिरको भ्यूहरू राम्रो देख्न पाइन्छ है। भित्र भने चाहिँ अब देख्न पाइँदैन, अगाडिबाट हल्का हल्का देख्न पायो भने पायो, नत्र त देख्न पाउँदैन है यस्तो भ्यूहरू चाहिँ। त्यही भएर गाउँमा बस्नुको फाइदा अनि यसरी गाडीको छतमा चढेर जानुको फाइदा चाहिँ यति छ है, कहिलेकाहीँ यसरी हेर्न पाइन्छ है भ्यूहरू। यो पारिदेखिको चाहिँ सबै इलाम हो है। यो पारी देखेको चाहिँ इलाम। ओहो, गएर मैले भनेको चाहिँ भन्नु है ल, मुमालाई भाले काट्नुपर्छ, भीम अङ्कल आउनुहुन्छ भनेर। ओ बुढा पैसा कति दिनु?
तिमीलाई के झेलिने हो?
अब यो बुढाले मलाई पैसा मागेर सक्यो नि।
बुढोले भने केटीले मागेको है, मलाई ठगेको ठगेको गर्छ जहिले पनि, भिडियोमा टिकटकमा आउँछ, लाइभमा आउँछ।
ए पैसा लग्यो, एकछिन चढाएर, एकछिन चढाउँछ कि त्यो पनि बित्थामा पैसा लगिजान्छ हेर न, कम्ताको छ यो बुढो मान्छे।
म इलाममा 100 रुपियाँमा ल्याइदिन्छु, गफ नगर। आम्मामामा।
ल फाइनल्ली म चाहिँ गाडीबाट झरिकन घर आइपुगेको छु है। यो चाहिँ मेरो घर। अनि यो चाहिँ अस्ति नै असारमा रोपिरहेको धान है। धान पनि ठुल्ठुलो भइसकेको रहेछ, हुर्किसकेको रहेछ, गोड्ने बेला भइसकेको रहेछ। र यो चाहिँ मेरो घर चाहिँ यस्तै रहेको छ। अनि यहाँनिर चाहिँ कुलो छ है, तर कुलोमा चाहिँ अहिले पाइप हालेको कारणले देखिँदैन। अनि यो चाहिँ हाम्रो घरको आँगन। अनि यो आँगनमा चाहिँ मैले बोतल गाडेर एउटा सानो सानो गार्डन बनाएको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो कला है। अनि यता पनि छ अर्को सानो, यो चाहिँ पहिले बनाएको थिएँ, अनि अर्को चाहिँ सेकेन्डमा बनाएको। यहाँनिर मम्मी चाहिँ धन्दा गर्नुहुँदो रहेछ होइन। यो चाहिँ किचन, अनि यो सिकुवा यस्तै छ होइन। अब गाउँले घर यस्तै त हुन्छ नि।